हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म क्रोएसियाको एउटा सानो सिटी भर्गोराज भन्ने ठाउँमा छु र यहाँ चाहिँ अलिकति जाडो छ है। यो अहिले चाहिँ क्रोएसियाको मौसम हेर्ने हो भने चाहिँ होइन, विभिन्न ठाउँमा चाहिँ अहिले हिउँहरू परिरहेछ होइन। र हामी बस्नेमा चाहिँ त्यस्तो साह्रो हिउँहरू चाहिँ पर्दैन होइन। र त्यो गर्मी गर्मी नै हुन्छ, तर आज यो विगत एक दुई दिनदेखि चाहिँ होइन अलिकति जाडो जाडो नै भइरहेछ। र आजको यस भिडियो चाहिँ नर्मल भ्लग हो है। र अहिले म बस्दै गरेको यो भर्गोराजमा चाहिँ, यो भर्गोराज सिटी चाहिँ एकदम क्लिन छ है। म तपाईँहरूलाई थोरै थोरै देखाउँछु होइन, एकदम क्लिन, त्यसको एकदम राम्रो सफा होइन। अनि यहाँनिर चाहिँ मान्छेहरू चाहिँ होइन एकदम कम सङ्ख्यामा बस्छ र हामी नेपालीहरू चाहिँ धेरै छौँ यहाँनिर चाहिँ। यहाँको तथ्याङ्क हेर्ने हो भने चाहिँ होइन, यहाँनिर चाहिँ धेरैमा त्यही 1250 जति मात्रै बस्छ क्रोएसियनहरू होइन यो सिटीमा चाहिँ। र हामी नेपाली चाहिँ लगभग 100जना जति छौँ होइन। र यो चाहिँ 20% जति नै हो टोटल जनसङ्ख्याको नेपालीहरू चाहिँ। र हामी बस्नेमा चाहिँ हिउँहरू चाहिँ पर्दैन, तर यो पारी चाहिँ अर्को कन्ट्री छ होइन। म तपाईँहरूलाई यो देखाउँछु होइन। पारीपट्टि चाहिँ त्यहाँनिर चाहिँ हिउँ परिरहेको छ क्या अहिले पनि। पारीपट्टि तपाईँ देख्न सक्नुहुन्छ होइन, त्यहाँनिर चाहिँ हिउँ परिरहेको छ। यो माथि माथि चाहिँ पुरै सेतम्मै सेतम्मै छ होइन। यो चाहिँ अर्को कन्ट्री हो, यसलाई चाहिँ बोस्निया एन्ड हेर्सेगोभिना भन्छ। त्यो माथि माथि चाहिँ हिउँ परेको छ दामी है। र यतातिरको यस्तो रोडहरू अनि हरेक यो वातावरण चाहिँ होइन, हरियाली, त्यसरी रोडहरू चाहिँ एकदम क्लिन हुन्छ है। यो युरोपतिर चाहिँ प्रायः सबै ठाउँमा अब चिसो ठाउँ भएर पनि होला हुन चाहिँ होइन, अब त्यस्तो धुलो धुवाँ त्यस्तो केही पनि हुँदैन होइन। र त्यस्तै हो। तर अहिले चाहिँ होइन, अब यो मौसम चेन्ज हुन लागेको, यो सिजन चेन्ज हुन लागेकोले गर्दाखेरि चाहिँ यो रुखहरूमा नि पालुवाहरू पलाउन पलाउन लागेको छ। र यो पर चाहिँ धेरै राम्रो फुलहरू फुलेको छ अझ यो परपट्टि चाहिँ। यो अहिले म त्यही बाटो भएर देखाउँदैछु होइन। र योभन्दा अगाडिको भिडियो चाहिँ मैले होइन यो माथि डाँडामा गएर देखाएको थिएँ यो सिटी चाहिँ कस्तो छ भनेर। योभन्दा अगाडिको भिडियो तपाईँहरूले हेर्नु भएको छैन भने तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले त्यहाँनिर चाहिँ यो सबै सिटीहरू चाहिँ देखाएको छु होइन, यो चाहिँ कस्तो छ, कतिको ठुलो छ भनेर होइन। तपाईँहरू त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ। र योभन्दा अगाडि चाहिँ होइन एकदम राम्रो बगैँचा चाहिँ आइरहेको छ है अहिले चाहिँ। र यो ब्याक साइडबाट म देखाउँछु, यति दामी फुलेको छ क्या यो पछाडिपट्टि साइडमा है। चाहिँ यस्तै छ है यहाँनिर चाहिँ होइन। अब अहिले चाहिँ धेरै नै जाडो छ। अबको 15 दिनपछि सायद अब दिनहरू पनि लम्बिन्छ होइन। र यो अब दिन लम्बिसकेपछि अब गर्मी पनि बढ्दै बढ्दै जान्छ बिस्तारै बिस्तारै। र तपाईँहरू यो पछाडि हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ यो फुलहरू फुलेर है। र अहिले चाहिँ अब क्रोएसियामा चाहिँ अब यो सोधिरहेको हुन्छ होइन, यो क्रोएसियाको यो वर्किङहरू सम्बन्धी चाहिँ होइन, यो पर्मिटहरू चाहिँ ढिलो भइरहेछ अनि धेरै आएको छैन भनेर चाहिँ धेरैजना साथीले सोधिरहनु भएको हुन्छ होइन। र अहिले चाहिँ अलिकता टाइट चाहिँ टाइट छ है पहिलाको भन्दा चाहिँ, अब त्यति साह्रो चाहिँ दिएको छैन। अब टोटल्ली यहाँको सरकारले अब बन्द गर्छु त्यस्तो भनेर होइन, अफिसियली त्यस्तो एनाउन्स गरेर त्यस्तो चाहिँ केही पनि गरेको छैन होइन, त्यो भनेको त्यस्तो केही पनि छैन। तर यो अलिकति टाइट चाहिँ टाइट गरेको छ पहिलाको तुलनामा चाहिँ। अब एक दुईजनाको फाटाफुट्टा आउनु चाहिँ आयो होला होइन, तर त्यस्तो पहिला जस्तो अब त्यस्तो सबैको आउने त्यस्तो छैन है। अलिकता यहाँको सरकारले टाइट चाहिँ टाइटै गरे हो। र त्यस्तै हो, यति राम्रो बगैँचा भएको ठाउँमा आइपुग्यो अहिले चाहिँ म होइन, तपाईँ देख्न सक्नुहुन्छ। र धेरैजना साथीहरूले सोधिरहनु भएको प्रश्न चाहिँ त्यही हो होइन, यो पर्मिटकै बारेमा सोधिरहनु भएको हुन्छ। र अहिले चाहिँ अब यहाँ हुनेहरूलाई पनि होइन, अब कामहरू चाहिँ नभएर यत्तिकै बस्ने अब साथीहरू पनि धेरै हुनुहुन्छ। र अब त्यो अब कामहरू नहुनुमा चाहिँ अब मैले भिडियोहरूमा पनि भनिरहेको हुन्छु होइन। अब यहाँको गभर्मेन्टहरूले अब राम्रो नीति होइन अब नल्याएर पनि हो मुख्य चाहिँ। अब कामहरू अब वर्करहरू ल्याउनु त ल्याउँछ धेरै, एसियादेखि लिएर अरू अरू कन्ट्रीहरूबाट धेरै ठाउँबाट यहाँ काम गर्न आइरहेको हुन्छ होइन। तर अब कामहरू वर्करहरू ल्याउनु त ल्याउने, त्यही पनि अब सिजनल कामहरूमा ल्याउने, त्यसपछि भनेको चाहिँ अब एउटै टिआरसीले गर्दा चाहिँ, टिआरसीले चाहिँ होइन अरू अरू ठाउँमा चाहिँ काम गर्न नपाउने यस्तो नीतिले गर्दाखेरि चाहिँ होइन काम चेन्ज गर्न नपाउने भएकोले गर्दाखेरि चाहिँ अलिकति धेरै यो पछिल्लो समयमा चाहिँ बेरोजगारी भइरहेको छ होइन, कामहरू चेन्ज गर्न नपाएर। र अहिले रिसेन्टली चाहिँ अब यो एउटै टिआरसीले चाहिँ अब होइन अरू अरू कामहरू पनि गर्नु पाउँछ भनेर चाहिँ भन्नु चाहिँ भनेको छ। अब हेरौँ होइन के हुन्छ होइन, अब यो नियमहरू पनि लागू चाहिँ हुन्छ होला, तर त्यो नियम लागू भइदियो भने चाहिँ एकदम बेस्ट हुन्छ हुन चाहिँ होइन। र त्यही हो, अब आउने साथीहरू पनि अब कतिजनाको चाहिँ कामहरू नपाएर यतिकै बसिरहनु भएको छ। अब नआउने साथीहरूको अब त्यो बिस्तारै अब खुल्छ होला होइन, सबै बिस्तारै राम्रो हुन्छ होला। अब आशा गरौँ राम्रो पोजिटिभ कुराहरूको। र अहिले चाहिँ म यति दामी बगैँचा भएको ठाउँमा आइपुगेको छु होइन, यति राम्रो फुलेको छ। यो अरू बेला चाहिँ यस्तो फुल्दैन होइन, तर आज चाहिँ यो आज भन्दा नि होइन अहिलेको यो समयमा चाहिँ यति राम्रो फुल्ने रहेछ। अरू बेला चाहिँ यो हरियो मात्रै हुन्छ, तर अहिले चाहिँ पालुवा पलाएर कति राम्रो देखिरहेछ। तपाईँलाई म ब्याक साइडबाट देखाउँछु, यति दामी देखिरहेछ है यो अहिले फुलेर। यी उतापट्टि चाहिँ रोड छ, यो चाहिँ मान्छे हिँड्ने फुटपाथ चाहिँ यति ठुलो छ है, रोड र लगभग फुटपाथ चाहिँ उस्ता उस्तै छ। र योभन्दा उतापट्टि चाहिँ होइन मार्केटहरू छ। त्यस्तो ठुलो सिटी चाहिँ होइन यो, जस सानो हो, तर मान्छेहरूको बस्ती पनि त्यही अनुसारको छ होइन। र नेपाली चाहिँ यो सिटीमा चाहिँ 20% छ है यो टोटल पपुलेसनको। है मलाई एकदम रमाइलो लागेको होइन, एकदम राम्रो लागेको यो फुलहरू चाहिँ होइन, धेरै राम्रो फुलेको छ अहिले। र यो साइड साइडमा पनि अहिले फुल्ने क्रम चाहिँ छ है। र यो फुटपाथ चाहिँ यहाँको धेरै ठुलो छ। यो प्रायः जसो युरोपमा चाहिँ त्यही हुन्छ है, फुटपाथहरू चाहिँ धेरै नै ठुलो गरी विस्तार गरेर बनाएको हुन्छ। र त्यही हो, अहिले चाहिँ एकदम मौसम चाहिँ जाडो छ है, एकदम धेरै जाडो छ। तर हामी बस्नेमा चाहिँ त्यस्तो हिउँ चाहिँ पर्दैन, योभन्दा पहिला चाहिँ अलिअलि चाहिँ परेको थियो होइन, र त्यस्तो जाग्रेबमा जस्तो होइन त्यस्तो चाहिँ परेन। र अहिलेको स्थितिमा चाहिँ धेरै ठाउँमा, क्रोएसियाको धेरै ठाउँमा चाहिँ हिउँहरू चाहिँ परिरहेछ है अहिले चाहिँ। तर हामी चाहिँ धेरै तल भएकोले गर्दा चाहिँ हामी नपरे हो हामी बस्नेमा चाहिँ। तर एकदम जाडो चाहिँ धेरै जाडो छ। र अहिले चाहिँ म अलिकता होइन सिटी भएको ठाउँतिर आइपुगेँ, थोरै अलिकता भिडभाड हुने ठाउँतिर। र यहाँनिर चाहिँ अलिकता म यो मलहरू छ होइन, अनि सपिङ सेन्टरहरू छ, तर देख्न सक्नुहुन्छ है। उतापट्टि चाहिँ उयो छ। हेर्नुहोस् है, एकदम जस आनन्दको ठाउँ छ, त्यति भिडभाड नभएको, हो हल्ला नभएको, एकदम शान्त ठाउँ छ है यो म बस्ने ठाउँ चाहिँ। देख्न सक्नुहुन्छ। तर यो फुल चाहिँ मलाई एकदम है, मैले धेरै भने भन्न चाहिँ होइन, तर यो फुल चाहिँ मलाई एकदमै मनपर्छ है, एकदम राम्रो फुलेको छ अहिले चाहिँ। ल यस्तै छ है साथी हो। ल यो क्रोएसियाको यो भर्गराज भन्ने ठाउँ चाहिँ यस्तो खालको छ र एकदम राम्रो सफा होइन, क्लिन, निट एन्ड क्लिन, एकदम राम्रो छ यो ठाउँ चाहिँ। र यताको फेमस मार्केट भनेको चाहिँ कोन्जुम हो, त्यसपछि अर्को भनेको यो तल टोमी भन्ने छ। र क्रोएसियाको ठुलो मार्केट चाहिँ यो पर्छ होइन, कोन्जुम, टोमी, कौफलान्ड यस्तो यस्तो लिडलहरू यस्तो हुन्छ, टन्नै छ है यहाँनिर चाहिँ। अब नेपालको भाटभटेनी भने जस्तै हो यो चाहिँ। र म चाहिँ योभन्दा माथि मार्केटमा जानु लाग्यो। मेरो साथीहरू चाहिँ सायद अलरेडी गइसक्यो होला, म चाहिँ अर्को बाटो भएर आएको थिएँ भएर। ल यस्तो यस्तो छ है, अहिले चाहिँ एकदम जाडो जाडो छ यहाँको स्थिति चाहिँ। यहाँको अहिले हेर्ने हो भने चाहिँ यही माथि चाहिँ होइन पेट्रोल स्टेसन छ र त्यहाँनिर चाहिँ अलिकति सामानहरू चाहिँ महँगो पर्छ। हुन चाहिँ हाम्रै यो कम्पनीको हो हुन चाहिँ यो सबै होइन, तर अरूको तुलनामा चाहिँ अलिकति महँगो छ त्यहाँ चाहिँ फेरि। तर 24 घन्टा काम गर्छ यो चाहिँ होइन, 24 घन्टा ओपन हुन्छ। त्यही हो साथी हो। ल साथीहरू, आज चाहिँ मैले जस्ट एउटा नर्मल क्याजुअल एउटा भ्लग मात्रै बनाएको, त्यस्तो खासै स्पेसल जस्तो केही पनि होइन होइन, जस्ट हेर्दा हेर्दै बनाएको भ्लग हो। त्यस्तो हेरेर जस्ट इन्जोय मात्रै गर्नुहोस्, त्यस्तो स्पेसल केही पनि छैन है। ल साथीहरू, अर्को भिडियोमा भेटौँला। See you next video, bye.